आज हाम्रो पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो। बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले विशेष गरी आसन्न पार्टीको केन्द्रीय महाधिवेशन जुन मङ्सिरको 26, 27 र 28 गते काठमाडौँमा हुँदैछ, त्यो काठमाडौँमा हुने महाधिवेशनको लागि महाधिवेशनलाई व्यवस्थित, भव्य र प्रभावकारी बनाउनको लागि विभिन्न समितिहरू गठन गर्ने र प्रदेश सरकारहरू को चाहिँ अहिले बन्ने र भत्कने क्रम चलिरहेको बेलामा राप्रपाले चाहिँ प्रदेश सरकारहरूको बारेमा पनि दृष्टिकोण तय गरेर बैठक सम्पन्न भएको छ। आजको बैठकमा चाहिँ प्रदेश सरकारहरूको सम्बन्धमा वर्तमान परिस्थितिमा राप्रपा कुनै पनि प्रदेश सरकारको सत्ता राजनीतिको गणितीय चलखेलमा सामेल छैन र लालायित पनि छैन। प्रदेश सरकारहरू अहिले पनि काङ्ग्रेस, एमाले र नेकपा मिलेर नै निर्माण गरून् भन्ने राप्रपाको धारणा रहेको छ। प्रदेश सरकारको सम्बन्धमा कुनै निर्णय लिनुपर्ने अवस्था सिर्जना भएमा पार्टीको बृहत्तर हितलाई ध्यान दिई उपयुक्त समयमा उपयुक्त निर्णय लिने जिम्मेवारी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बैठकले प्रदान गरेको छ। पार्टीको निर्देशन बिना सत्ता केन्द्रित कुनै पनि गतिविधिमा सहभागी नहुन राप्रपाले सबै प्रदेशको संसदीय दल र प्रदेशसभाका सांसदहरूलाई निर्देश समेत गरेको छ। 2. राप्रपाको मङ्सिर 26, 27 र 28 गते हुने महाधिवेशनलाई भव्य र व्यवस्थित बनाउन महाधिवेशन मूल आयोजक समिति मातहत विभिन्न समितिहरू गठन गरिएको छ। जसअनुसार अध्यक्ष राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा राजनीतिक प्रतिवेदन समिति, उपाध्यक्ष बुद्धिमान तामाङको संयोजकत्वमा सभा जुलुस व्यवस्थापन समिति, उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा अतिथि सत्कार समिति, उपाध्यक्ष हेमजङ गुरुङको संयोजकत्वमा भोजन व्यवस्थापन समिति, महामन्त्री भुवन पाठकको संयोजकत्वमा समारोह व्यवस्थापन समिति, महामन्त्री राजेन्द्र गुरुङको संयोजकत्वमा जिल्ला समन्वय तथा सम्पर्क समिति, कोषाध्यक्ष नीलकण्ठ काफ्लेको संयोजकत्वमा आर्थिक समिति, प्रवक्ता मोहन कुमार श्रेष्ठको संयोजकत्वमा प्रचार प्रसार समिति, गण्डकी प्रदेश अध्यक्ष पञ्चराम गुरुङको संयोजकत्वमा सांस्कृतिक कार्यक्रम तथा झाँकी व्यवस्थापन समिति, कार्यसम्पादन समिति सदस्य डाक्टर विष्णु भण्डारीको संयोजकत्वमा बौद्धिक सम्पर्क तथा समन्वय समिति, केन्द्रीय सदस्य दीपक रञ्जितको संयोजकत्वमा शान्ति सुरक्षा तथा व्यवस्थापन समिति, केन्द्रीय सदस्य इन्जिनियर सजिना कार्कीको संयोजकत्वमा स्वास्थ्य समिति, केन्द्रीय सदस्य ध्रुवविक्रम मल्लको संयोजकत्वमा स्वयंसेवक व्यवस्थापन समिति र काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लालाई स्वागतद्वार व्यवस्थापन समितिको जिम्मेवारी प्रदान गरिएको छ। आज विभिन्न विषयहरूमा छलफल भएको छ, तर मूलत आजको बैठकले यही दुईवटा निर्णयहरू गरेको छ।